विशेष महाधिवेशनबाट गगन कुमार थापा नेपाली कांग्रेसको सभापति भइसकेपछिको नेपाली कांग्रेसलाई आखिर यसरी मिलाउने प्रस्ताव रहेछ, बल्ल बाहिर ल्याएको किन भनेर भन्नुहुन्छ। आज मिडियाको साथीहरूले खोज्नुभयो भने तपाईहरूले जेठको 31 गते ती 7वटा बुँदालाई छाप्नु भएको थियो। किनभने 16 गते हामीले प्रस्ताव त राख्यौँ, तर हामीले के सोच्यौँ भने पार्टीभित्रको विषयलाई संवादबाट छलफल गर्नलाई राख्नुपर्ने संयम र परिपक्वता राख्नुपर्छ। यसलाई असरल्लसँग बिस्कुन सुकाइराखेर यसले समाधान दिँदैन। त्यसैले मिडियाका साथीहरूले आग्रह गरिरहँदा पनि हामीले क्षमा माग्यौँ, तर हामीले मिडियाका साथीहरूलाई ती बुँदाहरू उपलब्ध गराएनौँ। तर जब वैशाखको 24 गते पछाडि संवादै नभइरहेको भन्ने दृष्टिकोण आयो, त्यस पछाडि वैशाखको 30 गते अरू आदरणीय नेताहरू 6 जना नेतालाई पनि पठाइराखेर वैशाखको 31, जेठको 31 गते त्यसलाई हामीले सार्वजनिक गऱ्यौँ। त्यसैले स्वदेशमा विदेशमा रहनुभएका कुनै पनि नेपाली कांग्रेस पार्टीका शुभचिन्तक या हामीप्रति सकारात्मक नकारात्मक जुन भाव राख्नुहुने कसैले पनि गुगलमा गएर अहिले नेपाली कांग्रेस पार्टीबाट प्रस्तावित 7वटा बुँदा भनेर सर्च गर्नुभयो भने कसैले पनि ती बुँदाहरू जेठ 31 गतेको मितिमा प्राप्त गर्नुहुन्छ। आजको मितिमा यहाँनिर संवाद हुँदै गर्दा मलाई लाग्छ कि ती बुँदाहरूको बारेमा केही प्रकाश पार्नु पनि उचित हुन्छ भन्ने मलाई लाग्छ। पहिलो बुँदामै हामीले उल्लेख गऱ्यौँ कि नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशन भएको यथार्थलाई आत्मसात गर्ने, तर त्यसका प्रति रहेको राजनीतिक विमति जे छ त्यसलाई राजनीतिक एजेन्डाको रूपमा पार्टीको महाधिवेशनमा लिखित रूपमा पनि मौखिक रूपमा पनि उठाउन पाइने। सामान्यतया अधिवेशन गरिसकेको पक्षले सानो हृदय बनाउने हो भने आफैले नै तपाईहरूको विमति जे छ त्यो पनि लिखित मौखिक रूपमा राखौँ है भनेर भन्ने गरी राजनीतिमा त्यो खालको मनोविज्ञान कम हुन्छ। तर हाम्रो सल्लाह के भयो भने आखिर त्यसमा विमति छ भने जे विमति छ त्यसलाई राख्न दिने कुरालाई हामीले प्रोत्साहित गर्नुपर्छ। दोस्रो बुँदामा हामीले भन्यौँ कि नेपाली कांग्रेस पार्टीको क्रियाशील सदस्यतालाई अद्यावधिक गर्ने भन्ने जे निर्णय छ त्यो अद्यावधिक गर्ने सन्दर्भमा विधानमा पहिल्यै पनि व्यवस्था थियो, त्यसलाई डिजिटलाइज गरेर लिएर जाँदै गर्दाखेरि त्यसमा केही अस्पष्टता छन् आदरणीय कोही पनि नेताहरूमा भने त्यो स्पष्ट गरेर जाने, तर पार्टीलाई डिजिटलाइज गरेर लिएर जाने नितान्त प्राविधिक बदलिएको समय बमोजिमको आवश्यकतालाई चाहिँ कसैले पनि राजनीतिक पूर्वाग्रहको कोणबाट हेर्नुहुन्न, यसलाई सबैले आत्मसात गरेर जाने। हामीले अर्को बुँदामा भन्यौँ कि पार्टीको केही अग्रज नेताहरूलाई पार्टी केन्द्रीय कार्य समितिमा वरिष्ठ नेताको रूपमा सम्मानजनक भूमिकामा स्थापित गर्ने, पार्टीको केन्द्रीय समितिमा श्रद्धेय अग्रजहरूको जसले पार्टीको वर्तमान सभापतिजीको उमेर या हामी कैयौँको उमेर जति त राजनीति नै गरिसक्नु भएको छ, कैयौँ नेताहरूलाई श्रद्धापूर्वक सम्मानपूर्वक केन्द्रीय कार्य समितिमा वरिष्ठ नेताको रूपमा जिम्मेवारीमा राख्ने भनेको हाम्रो परम्परा पनि हो, हाम्रो जिम्मेवारी, हाम्रो संस्कार हो र त्यो अभिभावकत्व हामीले खोज्यौँ, त्यो पनि हामीले लिखित रूपमै आग्रह गऱ्यौँ। हामीले अर्को बुँदामा के पनि भन्यौँ भन्दा केन्द्रीय कार्य समितिमा विगतमा रहनुभएको या कतिपय नरहनु भएकोहरूमध्येबाट निश्चित सङ्ख्यालाई केन्द्रीय कार्य समितिमा लिएर जिम्मेवारीमा राखौँ अनि कतिपय नेताहरूलाई कार्य सम्पादन समितिमा पनि राखौँ। यसको अर्थ हो हामी को विगतको कार्य समितिमा थियौँ या थिएनौँ, यी सबै कुरालाई बिर्सिराखेर हामी सबै एउटा ठाउँमा एउटै कार्य समितिमा बसेर जाउँ। अर्को पनि हामीले उल्लेख गरेर गयौँ, यदि महाधिवेशन गर्ने कुराको सन्दर्भमा कुनै जिम्मेवारीमा रहेका कुराहरूले कसैलाई निष्पक्षता उप केही प्रश्न आशंकाहरू हुन्छन् भने क्रियाशील सदस्यता व्यवस्थापन गर्ने समिति, त्यस सम्बन्धी आवश्यक छानबिन गर्ने समिति, महाधिवेशनको लागि निर्वाचन गराउने समिति, अनुशासनको सन्दर्भमा अध्ययन गर्ने, छानबिन गर्ने र निर्णय गर्ने समिति, यावत समितिहरूमा पनि सबैको सहभागिता सुनिश्चित गरेर जाउँ। मैले यी बताउँदै गरेका बुँदाहरू नेपाली कांग्रेस पार्टीको विशेष महाधिवेशनबाट आएको नेतृत्वले त्यससँग असहमत आदरणीय नेताहरूलाई सँगसँगै बढौँ अगाडि यसरी भनेर प्रस्तावित गरेका बुँदाहरू मध्येमा हुन्। तर सँगैमा हामीले अर्को जोड्यौँ कि केन्द्रीय कार्य समितिमा जो जो आए पनि केन्द्रीय कार्य समितिमा रहेका या नरहेका सबैले विगतको परम्पराभन्दा भिन्न वडा तहमा गएर निर्वाचित भएर आउने। हामीले अर्को पनि उल्लेख गऱ्यौँ, भातृ संस्थाको जिम्मेवारीमा रहन चाहने साथीहरूको हकमा कसैले सभापतिकै जिम्मेवारी, कसैले पदाधिकारीको जिम्मेवारी, कसैले सदस्यको जिम्मेवारी, तर सबैलाई समेटेर अगाडि जाने। यसरी नेपाली कांग्रेस पार्टीको तर्फबाट प्रस्तावित गरिएको बुँदाहरू उप गम्भीरतापूर्वक छलफल गरेर यसमा यी बुँदाहरू सही छन्, यसमा यी बुँदाहरूलाई हटाउनुपर्छ, यसमा यी थप बुँदाहरू अटाउनुपर्छ भन्ने ढङ्गले लिखित रूपमा हामीले जवाब प्राप्त गरेनौँ।
त्यसैले आज त्यो भेलामा सहभागी बन्दै गर्नुभएका कुनै साथीले उभिएर सात बुँदेका बारेमा काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट आज भएको बैठकको सुरुवातमा यसरी उठाइएको थियो भनेर कुनै साथीले सोध्न चाहनुभयो भने मलाई लाग्छ कि त्यो जिम्मेवार ढङ्गले त्यहाँ हुने छलफललाई बल पुर्याउँछ। आज त्यहाँ हुने छलफलमा यसो पनि गर्न सकिन्छ कि आदरणीय साथीहरूले त्यसमा थप गर्न सकिने के हो, घटाउनु पर्ने के हो, अटाउनु पर्ने के हो, खुला हृदयले छलफल गरेर जान सकिन्छ। सातवटै बुँदाभित्रमै समाविष्ट गरेको हामीले अर्को पनि थियो कि नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन गर्नलाई एउटा व्यवस्थापन गर्ने संयन्त्र, एउटा सानो संयन्त्र, 10-15 जनासम्मको संयन्त्र पनि सबैको सहभागितामा बनाएर जाने। यसरी आदरणीय साथीहरू, त्यो बेला राखिएको जे विषय छ त्यो विषयभित्र त्यहाँ दुई खाले मत छ। मैले त्यो दुवै खाले मतलाई यहाँ आज स्मरण गर्नु नै पर्ने हुन्छ। कतिपयको मनोविज्ञानमा छ कि अब अमुकहरूको नेतृत्वलाई कसरी स्वीकार गरेर जाने, कहीँ न कहीँ अलिकति इगोले पनि काम गरेको छ। कतिपयको चाहिँ विधि विधान प्रक्रिया बमोजिम एउटा टुङ्गोमा पुगेको छ र त्यहाँभित्र समाविष्ट भएर 15औं महाधिवेशनमा प्रतिस्पर्धा गरेर पार्टीभित्रको विषयलाई पार्टीभित्रै हल गरेर जानुपर्छ भन्ने पनि छ। त्यसैले मैले त्यहाँभित्रको पनि छुट्याएर अझै प्रश्न भन्दै गर्दा तात्कालीन निवर्तमान कार्यवाहक सभापतिज्यू र खास गरी डाक्टर शेखर कोइरालाले व्यक्त गरिरहनु भएको मतहरू हामीले नजिकबाट हेर्दै गर्दा मलाई लाग्छ कि त्यो मत र सँगैमा त्यहाँ रहनुभएका धेरै साथीहरूको मतले चाहिँ त्यो छलफललाई चाहिँ एउटा निष्कर्षमा पुर्याउँदै गर्दा पार्टीलाई बलियो बनाएर एकताबद्ध बनाएर जान बल पुग्छ। यद्यपि स्वदेशमा विदेशमा रहनुभएका कसैले पनि त्यो भेलाकै बारेमा चिन्ता गर्दै गर्दा पनि म ढुक्कका साथ के भन्न सक्दछु भने सम्मानित सर्वोच्च अदालतले पुनरावलोकनको लागि निस्सा दिइसकेपछि पार्टी अलग्गै 29 गते सुरु हुने भेला पछाडि 29, 30, 31 गर्दै भदौ 1-2 गतेतिर चाहिँ अलग्गै दल बन्ला कि भन्ने खालको सम्भावना अब अन्त्य भएको छ। कम्तीमा नेताहरूले थुमथुमाइ राखेर साथीहरूलाई पठाउनु नै हुनेछ। तत्पश्चात फेरि हामी संवाद गर्नेछौँ, छलफल गर्नेछौँ। केन्द्रीय कार्य समितिको बैठक त्यो भेला चल्दै गर्दासम्म चल्ला या त्यसको लगत्तै केही दिनसम्म पनि जाला। हामी संवादको लागि सबै कुराको लागि खुला छौँ। यो पार्टी सबैको हो भन्ने कुरालाई चाहिँ त्यो भेलामा सहभागी बन्नुभएका प्रत्येक अग्रजले पनि र आउनुभएका प्रत्येक सदस्यले पनि गहिरो आत्मसात गर्नुहुनेछ भन्ने कुरो म स्मरण गर्न चाहन्छु। आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कमिटी एउटा हुनु र सबै जोडिएर जानुका पछिल्तिरको फरक मनोविज्ञान किन? कतिपय साथीहरूले भन्नुहुन्छ अब जे भयो भइसक्यो, विशेष महाधिवेशनबाट आएको नेतृत्व छँदैछ, फटाफट अघि बढौँ, बाँकीलाई छोडेर हात हल्लाएर जाउँ पनि कतिपयले भन्नुहुन्छ। यो खालको मत पनि देशभरि नभएको होइन। त्यो भेलामा सहभागी रहनुभएका नेताहरूले यो पनि एक्का राख्न जरुरी छ कि अहिलेको वर्तमान नेतृत्व सभापति गगन थापाको नेतृत्वलाई भनिँदै गर्दाखेरि विशेष महाधिवेशन गर्ने, नयाँ ढङ्गले जानुपर्छ भन्ने, नयाँ कार्य समिति बनाउने, नयाँ ढङ्गले काम गर्ने कुराको सुरुवात पनि गर्ने, अनि फेरि भए जति सबैलाई जोडिराखेर नयाँ भयो भन्ने खालको दबाब पनि सभापतिजीको टेबलमा छ। तर पनि हामी त्यो कुरालाई पनि संयमतापूर्वक लिइराखेर किन सँगसँगै गाँसेर जान चाहन्छौँ भने यो प्रश्न काङ्ग्रेसका लागि भन्दा पनि यो देश र यो समाजका लागि। किनभने फागुन 21मा निर्वाचन भइसकेर नयाँ सरकार आइसकेर पनि, अझ नयाँ भनिएको दल आइसकेर पनि समाजमा किन आशा राम्रोसँग जागृत भइरहेको छैन, यसलाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक हेरिरहेको छ। गणेश नेपालीले आत्मदाह गरिसकेपछि कतिपयले भन्नुभयो कि यो मुद्दा भनेको सरकारका विरुद्ध संसदमा र सडकमा काङ्ग्रेसले घेर्ने मुद्दा हो, तर हामीले त्यसलाई त्यो रूपमा मुद्दा बनाउनतर्फ लागेनौँ। हामीले फर्किएर हेरौँ कि हामी कुनै बेला नेतृत्वमा रहेको बेलामा पनि प्रेम आचार्यले आत्मदाह गर्नुभएको थियो। यद्यपि मिडियाका साथीहरू जान्नुहुन्छ, प्रेम आचार्यले आत्मदाह गरिरहेको बेलामा सरकारको नेतृत्व या गृह मन्त्रालयको नेतृत्वमा नेपाली काङ्ग्रेस थिएन। गृह मन्त्रालयको नेतृत्वमा वर्तमान राजसभाको सभापतिजी त्यस बेला नेतृत्वमा हुनुहुन्थ्यो। तर पनि त्यो कालखण्ड अलि अगाडिको थियो, भदौ 23-24 भन्दा अगाडिको थियो, फागुन 21 भन्दा अगाडिको थियो। हामी पुरानो भनिएका दलहरूको नेतृत्वको कालखण्डको बेला थियो। प्रेम आचार्यको आत्मदाह पछाडि अहिले गणेश नेपालीको आत्मदाह हुँदै गर्दा हामीले सोच्यौँ कि त्यस बेला पनि मानिस निराश थिए, अहिले पनि आशा जागृत हुन सकेन भने यो समाज कता जाँदैछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले सोच्यो कि सबैलाई गाँसेर लिएर जानका लागि पनि पहिला काङ्ग्रेसलाई गाँस्ने कुराको निमित्त ठुलो हृदय बनाउनुपर्छ। अहिले एउटा मनोविज्ञान सोचेर हेर्नुहोस् त, एकछिन आफैलाई राखेर सोचेर हेर्नुहोस् त, तपाईँ दोलालघाटको बजारमा हिँडिरहनु भएको छ, 65-70 वर्षको उमेरमा हुनुहुन्छ, तपाईँको डडालमा तपाईँको बिरामी श्रीमतीलाई तपाईँ बोकेर हिँड्दै हुनुहुन्छ र लमक लमक लम्किँदै तपाईँ सुनकोशी नदीतिर जाँदै हुनुहुन्छ र भेलमा आफ्नो डडालमा बाँधिएको श्रीमतीसहित हाम फाल्दै हुनुहुन्छ। त्यो मनोविज्ञान, त्यो निराशा, देशका प्रति आशा नगर्ने अवस्था नयाँ दलको सरकार बनिसकेर पनि, नयाँ नयाँ भनिएको नेतृत्व आइसकेर पनि किन ती बुवालाई हामीले आशा जगाउन सकेनौँ? प्रश्न यहाँनिर छ। त्यसैले प्रश्न राजनीतिक होइन, प्रश्न हाम्रो पार्टीको मात्रै होइन, नेपाली काङ्ग्रेसको कर्तव्य बन्दछ कि सिङ्गो देशलाई गाँसेर लिएर जाउँ भनेर।
कतिपयले भन्नुभयो कि सुनसरीमा गोली चलिसकेपछि, सुनसरीमा गोली बल प्रयोग, अत्यधिक बल प्रयोग गरिसकेपछि सरकारको असावधानी पछाडि जब युवकहरू मारिए, यसलाई नेपाली काङ्ग्रेसले मुद्दा बनाउनुपर्छ। तर किन देशको प्रधानमन्त्रीजीले भन्दा अगाडि प्रतिपक्षी दलको नेपाली काङ्ग्रेस पार्टीको सभापतिले सार्वजनिक रूपमा भिडियो मार्फत अपिल गर्नु पर्यो? मिडियाका साथीहरू खोज्नुहोला कि देशको प्रधानमन्त्रीले सबभन्दा पहिले अपिल गरेर समाजलाई विश्वासमा, प्रेममा, एकतामा, सद्भावमा अपिल गर्नुपर्ने हो या प्रतिपक्षी दलको सभापतिले? तर त्यो बेला प्रश्न प्रतिपक्षी दलका हामी हौँ या होइनौँ भन्ने थिएन। त्यो बेला थियो कि यो समाज सबैको हो, सबै जातिको हो, सबै समुदायको हो, सबै धर्मको हो। यसैले समाजमा सद्भाव राख्नका लागि नेपाली काङ्ग्रेस पार्टी संसदमा दोस्रो आकारमा होला, तर जिम्मेवारीमा सबैभन्दा ठुलो आकारमा काङ्ग्रेस छ भनिराखेर काङ्ग्रेसले त्यो बेलामा अग्रसरता लियो, काङ्ग्रेसको सभापतिले अग्रसरता लिनुभयो। खोजेर हेर्नुहोस्, कुनै एउटा अर्को राजनीतिक दलको सभापतिले सार्वजनिक रूपमा भनेको कि यदि मेरो पार्टीको सदस्य कोही हुनुहुन्छ तर हिंसात्मक द्वन्द्वमा सामेल हुनुहुन्छ भने तपाईँ सदस्य रहिरहन सक्नुहुन्न, यो खालको जिम्मेवारी काङ्ग्रेसले किन गर्यो? किनभने हामी चाहन्छौँ कि यो देशमा सत्ता रहन्छ, प्रतिपक्ष रहन्छ, द्वन्द्व रहन्छ, प्रतिस्पर्धा रहन्छ, तर यो देशले एउटा शान्तिपूर्ण सद्भावका साथ गति लिएर जानुपर्छ। यिनै कुराहरूको पृष्ठभूमिमा नेपाली काङ्ग्रेस पार्टीले काङ्ग्रेसलाई पनि सबैलाई नयाँ ढङ्गले लिएर जाउँ, सङ्गठित गरौँ भनेर हामी सोचिरहेका छौँ। अहिले सरकार यो बेलामा यो सरकार जुन छ, यो सरकारको असफलता हामी चाहँदैनौँ। सामान्यतया प्रतिपक्षी स्वरबाट सुनिँदै गर्दा सरकारको असफलताको अपेक्षा हुन्छ, तर यो त्यही काङ्ग्रेस पार्टी हो जसले प्रतिनिधि सभामा उभिएर प्रधानमन्त्रीजीको खोजी गरिराखेर सरकारको नीति तथा कार्यक्रम पारित गर्ने बेलामा अवरोध गरिरहेको बेला यही काङ्ग्रेस पार्टीहरू सेम डे राष्ट्रिय सभामा उभिएर नेपाली काङ्ग्रेस पार्टीले सरकारको नीति तथा कार्यक्रम पारित गर्नलाई सघाइरहेको थियो। किनभने हामी जान्दथ्यौँ भर्खरै निर्वाचनबाट आएको सरकारको एकजना मात्रै पनि प्रतिनिधि राष्ट्रिय सभामा हुनुहुन्न थियो। भर्खरै आएको राजनीतिक दलले एउटा नीति तथा कार्यक्रम बनाएर पनि अगाडि नजाने गरी त्यो कार्यक्रमसम्म असफल बन्ने गरी भयो भने त्यसले समाजमा निराशा ल्याउँछ भन्ने कुरामा हामी गम्भीर थियौँ। त्यसैले यो राजनीतिक दल देशका प्रति यसरी जिम्मेवार भएर सोच्दै गर्दा सँगैमा अर्को विषयमा पनि हामी गम्भीर छौँ, हामी मनन गरिरहेका छौँ। बितेको 75 वर्षमा एकजना पनि प्रधानमन्त्रीले किन लगातार 5 वर्ष देशको नेतृत्व गर्नु भएन? चाहे पञ्चायतकालमा सूर्यबहादुर थापाले होस् या 46 साल पछाडि गिरिजाप्रसाद कोइरालाले होस् या पटक पटक प्रधानमन्त्री बन्नुभएका अरू नेताहरूले होस् या एमाले र माओवादीको एकीकरण पछाडिको गठबन्धनबाट बनेको सरकार होस्, प्रधानमन्त्रीहरू पटक पटक बन्नुभयो, लगातार बन्नु भएन। यो अस्थिरताले हामीलाई, मुलुकलाई, मुलुकको अग्रगतिलाई असर गरिरहेको छ। त्यसैले हामी प्रतिपक्षमा रहेर पनि यी समग्र कुराहरूको सन्दर्भमा हामी सरकारलाई सघाउन चाहन्छौँ, साथ दिन चाहन्छौँ, त्यो सीमासम्म जहाँसम्म सरकार संविधान, नियम, कानुन, विधि, पद्धति र जनताको मानवीय सम्मान र मानवीय आत्मसम्मानको कुरालाई केन्द्रमा राखेर अगाडि बढ्छ। त्यसैले आदरणीय साथीहरू, नेपाली काङ्ग्रेस पार्टी अहिले यी समग्र कुरामा समाजमा आशा जगाउँ भनेर काङ्ग्रेसभित्र काङ्ग्रेसलाई रूपान्तरण गरेर एउटा आशा जगाउने कुरामा इँटा थप्ने प्रयास गरिरहेको छ। त्यसैले अहिले विशेष महाधिवेशनबाट गगन कुमार थापा नेपाली काङ्ग्रेसको सभापति भइसकेपछिको नेपाली काङ्ग्रेसलाई अझै खास गरी भन्ने हो भने 100 दिनको अवधिमा सरकारको समीक्षा गरिरहँदै गर्दा मिडियाका साथीहरूलाई काङ्ग्रेसको पनि प्रतिपक्षको पनि 100 दिनको समीक्षा गर्न चाहिरहँदै गर्दाखेरि मैले स्मरण गराउनुपर्छ, काङ्ग्रेस विगतमा भन्दा पृथक ढङ्गले कार्य गरिरहेको छ र यो पृथक ढङ्गले कार्य गरिरहेको यथार्थलाई आज सुरु भएको राष्ट्रिय भेला भनेर आदरणीय नेताहरूले साथीहरूले बोलाउनु भएको भेलाका प्रत्येक साथीहरूले पनि मनन गर्न जरुरी छ। म यो भेलामा छु, तर मेरो पार्टी सानेपामा बसेर मेची महाकाली मुभ गर्दै गर्दा नयाँ ढङ्गले जाँदैछ भने म कहाँ अल्मलिएको छु भन्ने कुरा र यो अल्मलिएको कुरालाई छोडिराखेर दबाब दिएर सबै एकै ठाउँ उभिएर सानेपामै काङ्ग्रेसको केन्द्र सँगसँगै उभिएर जानुपर्छ भन्ने कुरामा भन्नलाई पनि साथीहरूले बल पुग्छ। विगतमा काङ्ग्रेसले कहिले पनि कुनै पनि तहको निर्वाचन आउँदै गर्दा इलेक्सन ब्युरो बनाएर छलफल गर्ने, विधिवत रूपमा केसरा केसरा केलाउने, साथीहरूको अवस्था स्थिति मूल्याङ्कन गर्ने काम सुरु भएन। आज हामीले पार्टीको उपसभापति पुष्पा भूषालको संयोजकत्वमा इलेक्सन ब्युरो बनाएर पार्टीले इन्टर्नल रूपमा वर्क गरिरहेको छ। मिडियाका साथीहरू नै तपाईँहरूको खोज पत्रकारिताले नै भेटिरहेको छैन कि काङ्ग्रेसले इलेक्सन ब्युरो बनाएर कसरी कसरी काम गरिरहेको छ। बडा पत्रकारिता गरेको वर्षौँ भएको छ साथीहरूको, म आग्रह गर्छु काङ्ग्रेसले कसरी गरिरहेको छ भन्ने कुराको खोज्ने तपाईँहरूको पनि दायित्व हो। हामी अत्यन्त व्यवस्थित ढङ्गले, अत्यन्तै सूक्ष्म ढङ्गले नेपाली काङ्ग्रेस पार्टीले आगामी निर्वाचनको सन्दर्भको काम गरेर गइरहेको छ। बाहिर धेरै हल्ला गरिराखेर जाने पनि पद्धति प्रचलन हुन्छ, कसैले हल्ला गरेर गरिसक्नुभयो, यो गर्नुभयो भनिराखेर अहिले हामीले समयभन्दा अगाडि समय नआइकन त्यो विषयमा हामी सार्वजनिक ढङ्गको प्रस्तुतिमा जाँदैनौँ, तर इलेक्सन ब्युरो मार्फत कार्य भइरहेको छ। पार्टीको नीति प्रतिष्ठानको जिम्मेवारी पार्टीको उपसभापतिको रूपमा सभापतिले मलाई जिम्मा लगाउनु भएको छ र यो नीति प्रतिष्ठानले गरिरहेको कामहरूको बारेमा पनि तपाईँहरू सुसूचित हुनुहुन्छ। सम्भवतः क्लाइमेट चेन्जको सन्दर्भमा अहिले कुनै राजनीतिक दलले विषय प्रवेश गरेर गहनतापूर्वक नेपालका हिमालहरूको रक्षा गरौँ, पृथ्वीको रक्षा गर्ने अटुट र अभियानलाई अघि बढाउँ भन्ने कुराको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले मात्रै गरिरहेको छ। आज दुर्व्यसनबाट लाखौँ युवाहरू प्रताडित छन्, त्यो विषयको सन्दर्भमा नीति प्रतिष्ठान मार्फत हामी काम गर्दैछौँ। जातीय विभेदको प्रश्न होस्, हामी त्यो विषयमा केन्द्रित भएर काम गर्दैछौँ। केन्द्रीय कार्यालयमा आजै अपराह्न बैठक सकिसके पछाडि 4 बजे ग्रिन टेबल छ, विशेष विषयमा साथीहरू मार्फत आज संवाद भइरहेको छ। असोज 7 गतेका लागि म निम्त्याउन चाहन्छु क्यापिटल मार्केटको सन्दर्भमा जे च्यालेन्ज छ अहिले त्यसलाई चाहिँ तपाईँको सुवर्ण शमशेर इकोनोमिक श्रृङ्खला अन्तर्गतबाट कार्यक्रम हुँदैछ। 11 गते भदौको लागि म मिडियाका साथीहरू सबै साथीहरूलाई निम्त्याउन चाहन्छु। यहाँ बाहिर स्टलहरू महिला दिदीबहिनीहरूको 100 भन्दा बढी स्टलहरू राखिराखेर उद्यमशील महिलाहरूको राष्ट्रिय सम्मेलन गरिराखेर उद्यमशीलताको सन्दर्भमा महिलाहरूले के चुनौती बेहोरिरहनु भएको छ राजनीतिक, कानुनी, प्रशासनिक रूपमा यी छलफलहरू गरेर हामी जाँदैछौँ। यी समग्र विषयहरूमा नेपाली काङ्ग्रेस पार्टी यसरी एकातर्फ जाँदैछ। अर्कोतर्फ संसदमा मिडियाका साथीहरूले सम्भवतः छाप्नु भएको मध्ये सर्वाधिक रूपमा चाहिँ छाप्नु भएको विषय के हो भने प्रतिपक्षको रूपमा खरो ढङ्गले, प्रखर ढङ्गले नेपाली काङ्ग्रेसका संसद दलका नेता भीष्मराज हाङदाङबेको नेतृत्वमा शानका साथ तर उत्तिकै जिम्मेवारीका साथ, उत्तिकै गम्भीरताका साथ नेपाली काङ्ग्रेस पार्टी संसदमा आज प्रस्तुत भइरहेको छ। आज देशभित्र मात्रै होइन, विदेशमा पनि अहिले पछिल्लो सभापतिजी आइसके पछाडि 16-17वटा चाहिँ देशहरूमा जनसम्पर्क समितिहरूको वर्षौँदेखि अड्किएर बसेका अधिवेशनहरू यस बीचमा भएका छन्। पार्टीका महामन्त्री प्रदीप पौडेलको संयोजकत्वमा रहेको क्रियाशील सदस्यताको समितिले इतिहासमै पहिलो पटक सर्वाधिक ढङ्गले चाहिँ प्रशंसनीय कार्य गरेको छ र आज नेपाली काङ्ग्रेसको केन्द्रले डाइरेक्ट तल वडा तहसम्मको पुग्ने पहुँच राख्नुपर्दा डिजिटल्ली पुग्ने गरी 7 लाखभन्दा बढी सदस्यहरूलाई यसरी एउटा पद्धतिमा एउटा सिस्टममा लिएर आएको छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले गरिरहेको यो विषय भनेको मलाई लाग्छ कि अप्ठ्यारोको बिचमा पनि, बर्खाको बिचमा पनि, अदालती मुद्दाहरूको बिचमा पनि, विभिन्न खाले द्वन्द्वहरू समस्याहरूको बिचमा पनि, अनेक खालको प्रहारहरूको बिचमा पनि गरिरहेको छ। त्यसैले म पार्टीका देशैभरि रहनुभएका प्रत्येक साथीहरूलाई पुरा आत्मविश्वासका साथ आग्रह गर्न चाहन्छु, यावत कुराहरूको बिचबाट पनि सबै प्रशासनिक, सबै कानुनी, सबै आकाङ्क्षा, सबैका सोच, सबै कुरालाई चिरिराखेर अन्ततः सम्मानित सर्वोच्च अदालतले डिभिजन बेन्चले गरेको कुराकै जगमा उभिराखेर आगामी दिनमा पनि बाटो फराकिलो ढङ्गले बनाइराखेर हामी नेपाली काङ्ग्रेस पार्टीलाई बदलिएको ढङ्गले, बदलिएको सोचका साथ, बदलिएको कार्ययोजनाका साथ लिएर जाने नै छौँ। म यति आग्रह गर्न चाहन्छु। यो बेलामा।